नेपाली काङ्ग्रेसभित्र लामो समयदेखि दोहोरिँदै आएको क्रियाशील सदस्यता विवाद पुनः चर्किएको छ। महाधिवेशन नजिक्दै जाँदा पार्टीभित्रको आन्तरिक द्वन्द्व सतहमा मात्र होइन, सङ्गठनात्मक संरचनासम्म फैलिएको देखिन्छ। संस्थापन पक्ष र इतर पक्षबीचको मतभेद अहिले खुल्ला सङ्घर्षकै रूपमा देखा परेको छ। संस्थापन पक्षले 15औं महाधिवेशनलाई लक्षित गर्दै देशव्यापी रूपमा क्रियाशील सदस्यता अद्यावधिक अभियान सञ्चालन गरिरहेको छ। सुरुमा वैशाख मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको यो अभियान अपेक्षा अनुसार अघि बढ्न नसकेपछि समय थप्दै 21 जेठसम्म पुर्याएको छ। यसका लागि केन्द्रीय नेताहरूलाई विभिन्न जिल्लामा खटाएर अभियानलाई तीव्र बनाएको छ। जो सदस्यता अद्यावधिक गर्दैनन् उनीहरू महाधिवेशनमा सहभागी हुन नपाउने संस्थापन पक्षको धारणा छ। तर इतर पक्षले भने यस अभियानलाई नै अस्वीकार गर्दै आफ्ना नेता तथा कार्यकर्तालाई सदस्यता अद्यावधिक नगर्न आह्वान गरेको छ। उनीहरूको दाबी छ, 15औं महाधिवेशनका लागि आवश्यक क्रियाशील सदस्यता नवीकरण यसअघि नै भइसकेको अवस्थामा पुनः त्यही प्रक्रिया दोहोर्याउनु बदनियतपूर्ण कदम हो। यसले निश्चित समूहलाई फाइदा पुर्याउने र सङ्गठनलाई कमजोर बनाउने उनीहरूको आरोप छ। यस विवादले काङ्ग्रेसभित्रको आन्तरिक एकता गम्भीर रूपमा प्रभावित भएको छ। पार्टीको इतिहासमा पटक पटक देखिएको सदस्यता विवाद यसपटक अझै जटिल बनेको विश्लेषण गरिएको छ। विगतमा पनि यस्तै विवादका कारण पार्टीका महत्त्वपूर्ण कार्यक्रमहरू प्रभावित हुँदै आएका छन्। महाधिवेशन नहुने अवस्था सिर्जना भएपछि तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन सम्पन्न गरेको थियो। उक्त महाधिवेशनले नयाँ कार्यसमिति गठन गरेको थियो। पछि सर्वोच्च अदालतले उक्त कार्यसमितिलाई मान्यता दिएपछि पार्टीभित्रको शक्ति सन्तुलनमा नयाँ समीकरण देखिएको छ। यही निर्णयपछि आगामी 16देखि 19 असोजसम्म 15औं महाधिवेशन गर्ने मिति तय गरिएको हो। तर महाधिवेशनको तयारीकै क्रममा फेरि सदस्यता विवाद चर्किनुले काङ्ग्रेसको आन्तरिक व्यवस्थापनमाथि प्रश्न उठाएको छ। जानकारहरूका अनुसार सदस्यता विवाद समाधान नगरी महाधिवेशन सम्पन्न गर्न खोज्नु जोखिमपूर्ण हुन सक्छ। यसले महाधिवेशनको वैधतामाथि नै प्रश्न उठ्न सक्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। इतर पक्षले भातृ संस्थाहरूमा समानान्तर कमिटी गठन गर्ने निर्णय गरेर विवादलाई थप चर्काएको छ। इतर समूहको भेलाले महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दल लगायतका भातृ सङ्गठनहरूलाई अलोकतान्त्रिक ढङ्गले विघटन गरिएको आरोप लगाउँदै नयाँ संरचना निर्माण गर्ने घोषणा गरेको हो। यसले पार्टीभित्र दुई समानान्तर शक्ति केन्द्र बन्ने सङ्केत देखिएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको सङ्घारमा पुगेको टिप्पणी गरेका छन्। सङ्घीय संसदमा काङ्ग्रेसको भूमिका कमजोर बन्दै गएको सन्दर्भमा आन्तरिक विवादले थप असर पारेको देखिन्छ। प्रमुख प्रतिपक्षी दलको रूपमा प्रभावकारी भूमिका खेल्नुपर्ने अवस्थामा पार्टीभित्रकै विवादले नेतृत्वलाई कमजोर बनाएको छ। यसले सरकारमाथि प्रभावकारी दबाव सिर्जना गर्ने क्षमतामा समेत कमी आएको विश्लेषण गरिएको छ। पार्टीभित्रको विवाद समाधानका लागि दुवै पक्षबीच संवाद आवश्यक रहेको आवाज उठिरहेको छ। यस परिस्थितिमा आगामी महाधिवेशन काङ्ग्रेसका लागि केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई पार्टीको एकता र अस्तित्व जोगाउने परीक्षा पनि बन्ने देखिएको छ। यदि सदस्यता विवाद समाधान भएन भने महाधिवेशन पुनः प्रभावित हुन सक्ने सम्भावना पनि नकार्न सकिँदैन। समग्रमा नेपाली काङ्ग्रेस अहिले गम्भीर आन्तरिक सङ्कटको चरणमा छ। सदस्यता विवाद, नेतृत्वबीचको अविश्वास र सङ्गठनात्मक द्वन्द्वले पार्टीलाई कमजोर बनाइरहेको छ। अबको चुनौती भनेको यी सबै विवाद समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउने हो। अन्यथा यो विवादले केवल महाधिवेशन मात्र होइन, पार्टीको भविष्य समेत अनिश्चित बनाउने सङ्केत देखिएको छ।